कसैले माया गर्दैन।
ओके, अब
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू कमेन्ट्समा पनि परिरहेको थियो होइन। त्यो कारणले चाहिँ मैले हटाएँ। र अर्को कुरा चाहिँ त्यो विषय चाहिँ हाम्रो फिल्मी क्षेत्रले मात्रै बुझ्ने रहेछ, अडियन्सहरूलाई बुझाउन अलिकति गाह्रो रहेछ भन्ने जस्तो मलाई फिल भयो, अनि मैले हटाएको।
यसरी स्ट्याटस त योभन्दा अगाडि पनि डिलिट भएको थियो नि तपाईँको, यो मात्र पहिलो घटना होइन।
भएको छैन, यो फर्स्ट, यो सेकेन्ड स्ट्याटस हो मेरो, त्यसपछि डिलिट भएको चाहिँ फर्स्ट स्ट्याटस हो।
वीर विक्रम टिमको तर्फबाट यो श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण दिवंगत आत्माहरूका लागि। फेरि पनि त्यो
भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले, आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ। मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ, सहयोग, सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
कसैले माया गर्दैन। धन्यवाद।
ओके, अब
ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? शब्द
ओके,
मलाई कसैले माया गर्दैन। त्यही हो, अब मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद होइन। सधैँ यसरी आइदिनुहुन्छ हाम्रो कामहरूको लागि, राम्रो नराम्रो भनिदिनको लागि। अनि मैले सधैँ भनिरहन्छु, यो किसिमको कामहरू मेरो लागि चाहिँ सेलिब्रेसन जस्तो लाग्छ होइन। अरू बेलामा हामी आफ्नै कामहरूमा अलिक टाढा बसेर काम गरिरहेको हुन्छौँ, अनि हामीले लिएर आएको चिजहरू चाहिँ हाम्रो दर्शक सामुसम्म पुर्याउने चाहना गरिरहेको हुन्छौँ। अनि बिचमा तपाईँहरू यस्तो राम्रोसँग आइदिनुहुन्छ अनि हामीलाई एउटा माध्यम बनेर संसार गरिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि अरू त त्यस्तो भन्नुपर्ने केही छैन।
सबै फिल्मले नै बोल्छ हो।
हजुर दाइ।
हस्, धन्यवाद, thank you, all the best नाजिरलाई।
हस्।
अब वर्षाजी, यहाँका कुरा।
नमस्कार सबैजनालाई अनि धन्यवाद यो एकदमै बाक्लो प्रस्तुतिको लागि सबैजनाको। ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो, जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
बजारमा त के के कुराहरू सुनिन्छ, सुन्दा चाहिँ वीर विक्रमलाई कसरी हुन्छ ढाल्नुपर्छ, त्यहाँ तपाईँ अलिकति होसियार हुनु है, वीर विक्रमलाई चाहिँ पाखा लगाउने चाहिँ यहाँ जाल रचिँदैछ भन्ने पनि मैले सुने हो। अब त्यो कहाँसम्म सत्य हो, तर अब एउटा इच्छा चाहिँ नि सिङ्गल सोलो रिलिज गरौँ भन्ने प्रत्येक मेकरको चाहिँ नि रहन्छ नै। मेरो पनि त्यही चाहना थियो, त्यही भएर जेठ 3 गते लगे, उहाँहरू आउनुभयो। अब यो अवस्थामा मैले केही पनि भन्न सक्दिनँ, उहाँहरूलाई चाहिँ नि सबै फिल्म चलोस्, सबै फिल्मले व्यापार गर्नुपर्छ, शुभकामना दिन्छु। अब रह्यो डिस्ट्रिब्युटरको कुरा, मैले आफूले पर्सनल्ली देख्दाखेरि कोही डिस्ट्रिब्युटर अलिकति बढी खट्ने हुन्छ, कोही अलिकति खट्न नसक्ने हुन्छ, त्यो चाहिँ नै देखाएको छु। त्यसमा चाहिँ नि मेकर आफै पनि नलागिकन हुँदैन हलवालाहरूसँग। तर राम्रो चाहिँ नि फेरि पक्कै पनि चाहिँ नि होइन। एउटै चलचित्रसँग मतलब एउटै डेटमा राम्रो राम्रो चलचित्रहरू सँगै रिलिज हुनु राम्रो चाहिँ पक्कै पनि होइन, तर पनि अब दुर्भाग्य भनौँ अथवा के भनौँ, अब यो अलिकति पक्कै पनि यसले चाहिँ नि दुवै चलचित्रलाई नाफा चाहिँ नि दिँदैन, किनकि हल बाँडिन्छ नै पक्कै पनि। मैले पनि त्यति नै कोसिस गरिरहेको छु, उहाँहरूले पनि त्यति नै कोसिस गर्नुहुन्छ होला। त्यो हिसाबले चाहिँ पैसा पनि बाँडिन्छ, दर्शक पनि बाँडिन्छ। यसमा चाहिँ राम्रो होइन, यसमा चाहिँ डिस्ट्रिब्युटर अलिकति मिलाएर अगाडि लान पर्ने हो, तर अब हाम्रो पनि हातमा छैन।
केही समय पछाडि त्यो स्ट्याटस फेरि डिलिट भयो, कारण के थियो डिलिट गर्नु?
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू कमेन्टमा पनि परिरहेको थियो होइन। त्यो कारणले चाहिँ मैले हटाएँ। र अर्को कुरा चाहिँ त्यो विषय चाहिँ हाम्रो फिल्मी क्षेत्रले मात्रै बुझ्ने रहेछ, अडियन्सहरूलाई बुझाउन अलिकति गाह्रो रहेछ भन्ने जस्तो मलाई फिल भयो, अनि मैले हटाएको।
यसरी स्ट्याटस त योभन्दा अगाडि पनि डिलिट भएको थियो नि तपाईँको, यो मात्र पहिलो घटना होइन।
भएको छैन, यो फर्स्ट, यो सेकेन्ड स्ट्याटस हो मेरो, त्यसपछि डिलिट भएको चाहिँ फर्स्ट स्ट्याटस हो।
हेरिसक्नुभयो ट्रेलर हेरेर त केही भन्नै सकिन्न, चलचित्रै हेर्नुपर्छ। धन्यवाद।
अब यहाँहरू सबैलाई बसिदिनका लागि आग्रह, पलजीका लागि भए पनि पलजीलाई आउनुहोस्।
अब यहाँहरू सबैलाई 2-1 मिनट अरू बसिदिन अनुरोध गर्छु।
जस्तो भइयो। अब आउने बित्तिकै पलले आफ्नो कुरा राख्नु पर्यो, सबैले आफ्नो कुरा राखिसक्नु भएको छ।
कलाकारहरू अगाडि आइदिनु, कलाकारहरू अगाडि आइदिनु होला।
First of all I'm so sorry है, लेट भयो, सुटिङमा थिएँ म, अनि सुटिङको पनि सबै थाहा छ तपाईँहरूलाई अलिकति सरी। अनि कस्तो लाग्यो तपाईँलाई ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो? Thank you so much यसको लागि वर्षा। हजुर, त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। अब के छ हाम्रो सानो बालबहादुर यता आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई? त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू अनि वीर विक्रम टूको, र यसलाई पनि तपाईँ भन्नु अलिकति हुन्छ नि, अब सायद फाइट हुनसक्छ, सायद त्यहाँ प्रब्लम्स आउनसक्छ, त्यही हो। तर हेल्दी हाम्रो फाइट भएको छ होइन, एउटा फ्रेन्डसिपको लागि फाइट, एउटा हिरोइनको लागि फाइट, एउटा गाउँको लागि फाइट, समाजको लागि फाइट छ, त्यही हो। अनि यसको बारे चाहिँ अलिक कुरा नगरौँ, यसको बारे धेरै कुरा पछि गरौँला। र अब ट्रेलर लन्च भयो, ट्रेलरलाई एकदमै मन पराइदिनुहोस् भन्न चाहन्छु। त्यही हो, thank you.
सबैजनालाई फेरि नमस्कार। सम्भवतः हाम्रो यो चलचित्र प्रदर्शन हुनु पूर्वको अन्तिम प्रेस मिट हुनसक्छ। धेरै धेरै धन्यवाद। म सबैभन्दा यो ट्रेलरमा एकदमै मेहनत गर्नुहुने एडिटर मिलन श्रेष्ठलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै हार्डवर्क गरेको छ। त्यस्तै गरेर ब्याकग्राउन्ड स्कोर एलिस कार्की, एलिसले योभन्दा अगाडि लिलीबिलीमा अत्यन्तै राम्रो काम गरेको थियो। त्यहाँदेखि मलाई एलिसको कामबाट प्रभावित भएर अब मेरो मनमा एलिस जतिको राम्रो गर्ने कोही पनि छैन जस्तो लाग्छ। म अहिले पनि त्यही नै भन्छु। वीरविक्रम चलचित्रमा अब मैले हेरेको छु, मेरो टिमले हेरेको छ, अत्यन्तै राम्रो काम गरेछ। एलिसको लागि एकदमै धेरै तालिया सबैजनालाई, किनकि टिमवर्क हो, सबैजनाको उत्तिकै चाहिँ नि एफोर्ट चाहिन्छ। र अन्त्यमा सम्पूर्ण मेरो आदरणीय कलाकारहरू, किनकि अहिले चाहिँ म आदरणीय व्यक्तित्व दाइ हुनुहुन्छ, त्यो बाहेक चाहिँ अरू पनि आदरणीय नै हुन्, किनकि कलाकार बिना चलचित्र बनिँदै बनिँदैन, कथाले मात्रै हुँदैन। हेर्दै गएर मैले जहिले पनि भन्ने एकदमै जीवन्त अभिनय कलाकारले गर्न सकेन भनेदेखिलाई त्यो जति नै राम्रो कथा भए पनि फितलो हुन जान्छ। त्यो कलाकार भनेको चलचित्रको लागि सबैभन्दा ठुलो अङ्ग हो। कलाकारलाई म धेरै धेरै धन्यवाद दिन्छु, मेरो सम्पूर्ण टिमहरूलाई। र जेठ 3 गते जसरी वीरविक्रमलाई मन पराइदिनु भएको थियो पहिला, जेठ 3 गते वीरविक्रम गएर सम्पूर्ण नेपाली दर्शकहरू हलमा गइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। Thank you very much.
यो सुटिङ नै जाडो महिनामा, त्यो पनि तपाईँहरूले देख्नु भिजुअलमा, त्यो 3000 मिटर माथिको चौरीमा गरेको सुटिङ हो। हिउँ पर्थ्यो, सुटिङ डिस्टर्ब हुन्थ्यो, तर संजोगवश चाँडो हराउँथ्यो पनि। र कलाकारहरूले त्यस्तोमा पनि राम्रो काम गर्नुभयो, सबैले सहयोग गर्नुभयो। म पनि त्यसमा पर्छु नै जस्तो लाग्छ। गरियो जे भए पनि त्यो कलाकारहरूको मेहनत पनि साह्रै राम्रो छ। र यसको विशेषता एउटा अलग, हुन त अब सबैले आफ्नो अलग भनिहाल्छन्, यो पनि एउटा अलग विषयवस्तु छ। पूर्ण रूपले व्यावसायिक चलचित्र हो, तर त्यसमा पनि त्यो व्यावसायिकतामा पनि एउटा विचार, अब लेखक निर्देशकको विचार यसमा चाहिँ देखिन्छ, एउटा कल्पनाशीलता देखिन्छ। एकदम दुर्गम क्षेत्रमा गएर गाडी बडो मुस्किलले ट्र्याक्टरमा चाहिँ 2700 मिटर जतिमा हाम्रो बेस क्याम्प जस्तो थियो र त्यसपछि 3000 मिटर माथिसम्म गएर हामीले सुटिङ गर्नु पर्थ्यो। र मैले गएको ठाउँमा त त्योभन्दा माथि पनि उहाँहरू पुग्नुभयो। यसरी सुटिङ चाहिँ राम्रै ठाउँमा गएर त्यसको अझ यसमा देखिएको छैन पृष्ठभूमि धौलागिरी चाहिँ यसरी देखिन्छ कि मनै ढक्क भएर एकछिन अड्किन्छ, सास अड्किए जस्तो। अनि अब त्यो चाहिँ त्यस दृश्यहरू चलचित्रमा आउनै बाँकी छन्, तिनीहरू देखिनै बाँकी छ र सबैले मेहनत गर्नुभएको छ, प्राविधिक कलाकार सबैले गर्नुभएको छ, त्यो यसमा देखिनेछ।